केसीको यहाँ सुन, तपाईँले वेदिका केसीको आवाज उठाउँदै गर्ने क्रममा धर्मको लागि चाहिँ ठगी धन्दा नगर, यस्ता ठगी धन्दा चलाउने र धामी झाँक्री मातेलाई चाहिँ कारबाही हुनुपर्छ भनेर बुलन्द आवाज उठाउने वेदिका केसीकै हातमा हतकडी लाग्यो नि त।
धर्ममा विश्वास गर्नु पर्थ्यो। हो, यही भन्न खोज
हतकडी लाग्नुको कारण के थियो? कसले के गुनाह गरेको थियो? ठगी धन्दा त भइरहेको त प्रत्यक्ष सरकार पक्षलाई पनि थाहा छ, आम नागरिकलाई पनि थाहा छ, तर यत्रो दिन दाडे पीडितहरूलाई चाहिँ लुटिरहेको त सरकारकोले पनि त नजर छ नि त, तर कारवाही किन गर्नु सकेन? यो विषयमा वेदिका केसीले आवाज उठाउँदाखेरि उसको हातमा हतकडी लाग्यो, तर अपराधीको हातमा हतकडी लागेन। तपाईँ यो जुन हाम्रो देशको कानुनलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
म यही अचम्म मान्दछु। जस्तो धर्म र कानुन फरक कुरा हो। धर्मले चाहिँ एउटा आस्थाले विश्वास गर्छ, समाजलाई धर्मले पनि बाँध्न सक्छ। कानुनले चाहिँ कडाइ रूपमा चाहिँ हुनैपर्छ भन्ने एउटा बाध्यकारी अवस्था सिर्जना गर्छ भने धर्मले चाहिँ आस्थाको आधारमा समाजलाई मिलाउने काम गर्छ।
आज हेर्नुहोस् त, आस्थाको नाममा त भ्रमण लुट गर्ने त यही धामी झाँक्री मातेले गरिरहेछ नि त।
धार्मिक मिलेर बस्ने हो। जसो यसमा चाहिँ अरू व्यक्तिले यदि वेदिका केसीलाई उजुरी गरेको भए सुहाउँथ्यो। अरू धार्मिक क्रियाकलापमा असंलग्न भएका व्यक्तिले वेदिका केसी अथवा राधिका दासी जसलाई पनि उजुरी गरेको भए त्यो सुहाउँथ्यो, किनभने उनीहरू चाहिँ एउटा कानुनको हिसाबले चलिरहेका छन्, धार्मिक कुरालाई भन्दा कानुनी कुरामा फलो गरेको हुन्छ। तर राधिका दासी भनेको त सयौँ व्यक्तिहरूले मानेको, सयौँ व्यक्ति हजारौँ व्यक्तिलाई प्रवचन दिँदै हिँडेको व्यक्ति, उहाँले नै उजुरी गर्ने किन? उहाँलाई आरोप लाग्यो भने त यो धार्मिक हिसाबले नै उहाँलाई समाजले नै त फैसला गरिरहेको छ नि त। धार्मिक आस्थावान व्यक्तिहरूले पनि होइन राधिका दासीलाई चाहिँ हामी उहाँको प्रवचनबाट प्रभावित भएको भनेर उहाँलाई सहयोग गरेका छन्, साथ दिइरहेको छ भने अटोमेटिक समाज मिल्दै आउँथ्यो, आफै त्यो बिस्तारै साम्य हुँदै जान्थ्यो, उहाँको समर्थकहरूले उहाँलाई प्रोत्साहन दिनुहुन्थ्यो। तर उहाँ कानुनमा चाहिँ किन गएर वेदिकालाई चाहिँ किन उजुरी गर्नुभयो? धार्मिक गुरुले यसरी उजुरी गर्न मिल्दैन। धार्मिक गुरुले चाहिँ धर्मको आस्थाको आधारमा उहाँले उजुरी केस गर्न लाग्नु भने उहाँले भनेका चाहिँ जुन प्रवचनहरूलाई हामीले कसरी पत्यार गर्ने, कसरी विश्वास गर्ने? उहाँले त आस्थाको आधारमा हामीलाई बाँध्न खोज्नु भएको छ नि त। तर उहाँ नै कानुनको सहायतामा जानुहुन्छ भने हामीले राधिका दासीले दिएको प्रवचनलाई विश्वास कसरी गर्ने?
हो, तपाईँले भन्दै गर्ने क्रममा चाहिँ वेदिका केसीले चाहिँ सत्यको बोली आवाज उठाइरहेको थियो भने कतिले चाहिँ यो वेदिका केसीको चाहिँ समर्थन पनि गरेको थियो, देश विदेशबाट समर्थन गरिरहेको थियो। तर धर्मका ठेकेदारहरू माते झाँक्रीहरूले चाहिँ कहिले वेदिका केसीले राम्रो कुरा गरेको छ, यस्ता ठगी धन्दा चलाउने सटर दोकान खोलेर बस्ने माते झाँक्री झाँक्री यो माते कथा वाचन भन्ने यस्तालाई चाहिँ कानुनको कटघरीमा उभाउनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भनेर कुनै पनि भनौँ न माते झाँक्रीहरूले चाहिँ यो वेदिका केसीले उठाएको आवाजमा सही आवाजमा चाहिँ साथ दिएन, किनभने उल्टै उसको हातमा चाहिँ हतकडी पहिनाएर चाहिँ थुनामा जाक्यो। भने किन जाक्यो भन्दाखेरि भोलि यसले चाहिँ सत्य बोली नबोलोस् भनेर चाहिँ यसरी उसलाई चाहिँ वेदिका केसीलाई चाहिँ मुखमा तालचा लगाउने काम गर्यो। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ तपाईँको विचारले?
पक्कै पनि समाजमा भएको विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदा यो बन्देज गरेको हो। जस्तो वेदिका केसीले चाहिँ पाथिभरा माथाको विषय पनि उठाएको थियो नि, यो केटी होइन केटा हो, यसले चाहिँ रक्सी खान्छ, धर्ममा रक्सी खाने, जाँड खाने, मातिएर हिँड्ने, अभद्र शब्द गर्ने भन्ने धार्मिक गुरुमा त्यो संस्कार होइन। उहाँले त संस्कार सिकाउने हो, सद्भाव कायम गर्ने हो। तर पाथिभरा माता भन्ने व्यक्तिमा त्यो चरित्र थियो, समाज भाँड्ने, छाडा बोल्ने, टिकटक लाइभमा आउने, फेसबुक लाइभमा आउने, सामाजिक सञ्जालमा छाडा अपशब्दहरू बोल्ने, रक्सी खाने, मासु खाने, जथाभावी खालका क्रियाकलाप गरिरहनु भएको थियो। त्यो त वेदिका केसीले भनेको थियो नि त। त्यो भन्दै गर्दाखेरि वेदिका केसीले आरोप लागेका आधारमा उसले चाहिँ सामाजिक सञ्जालमा लाइभ आएर उसले चाहिँ विष सेवन गर्यो भने त्यसलाई राधिका दासीले सपोर्ट गर्नुभयो क्या। त्यो विषयमा उहाँले त्यति चरित्रहीन समाजमा चाहिँ एउटा अफवाह भ्रम छरेर कलङ्क मचाएर हिँड्ने व्यक्तिलाई राधिका दासी जस्तो व्यक्तिले समर्थन गर्दाखेरि राधिका दासीको हैसियत के भन्ने कुरा बुझ्न आयो। आजको दिनमा आएर पाथिभरा मार्दा कतिको गलत रहेछ। एउटा व्यक्तिलाई, एउटा महिलालाई बक्सी भनेर आजको समयमा सार्वजनिक स्थानमा चाहिँ उहाँले कुटपिट गरेको, हातपात गरेको, महिलालाई दुर्व्यवहार गरेको केसमा चाहिँ उहाँलाई अहिले प्रहरीले हिरासतमा लिएको छ अनि उहाँलाई कानुनी उपचारको प्रोसेसमा छ। भनेपछि वेदिका केसीले सही कुराहरू उठाएको।
हो, यही सही कुरालाई म जोड्दैछु फेरि। यो वेदिका केसीको सही कुरा हो भने धर्मका नाममा लुट मचाइरहेछ, धामी झाँक्रीले चाहिँ लुटिरहेछ पीडितहरूलाई भनेपछि त्यो विरोधमा आवाज उठाउँदाखेरि यति सत्यता धर्म धामी झाँक्री भएको भए, इमान्दार गुरुहरू भएको भए, माते भएको भए त देवीकाको आवाजमा त हमा ह लगाउँथ्यो नि त। किन आज कानुनले उसलाई चाहिँ हत्कडी पहनाउँथ्यो त। तर यो विषयमा आजको दिनसम्म वेदिका केसीले उठाएको आवाज सत्य हो, हामी साथ दिनुपर्छ भनेर कुनै पनि माते झाँक्री हैन धामीहरू चाहिँ अगाडि आएन। यो नआएको अवस्थामा के अब हाम्रो यो धामी झाँक्री माते भन्ने प्रवचन भन्नेहरूको अब विश्वास गर्ने ठाउँ छ कि छैन तपाईँको विचारमा?
पक्कै पनि अहिलेको अवस्था हेर्ने हो भने धामी झाँक्री माता धर्मगुरु भन्ने यति सजिलै फैलिएर यति सजिलै इच्छा लाए हुँदैन कि अहिले चाहिँ के छ, सबभन्दा सजिलो धर्ममा त व्यापार गर्न सजिलो, धर्ममा मान्छेलाई नैतिकताको आधारमा पनि लगानी गर्छ।
हो, त्यो धर्मगुरुले किन सपोर्ट गरेन वेदिकाको आवाजमा?
अरू व्यापार
सत्यता छ भने धर्मगुरुले चाहिँ बोल्नु पर्थ्यो नि त, समर्थन गर्नु पर्थ्यो। आजको दिनसम्म किन मौन भयो बसिरहेको छ धर्मगुरुहरू?
यो त व्यापार हो नि त, उनीहरू सबैको सामूहिक व्यापार हो। यो माता झाँक्री धर्मगुरु भन्नेको सामूहिक व्यापार छ नि त। यो सबै मिलोमतोमा यो समाज भाँड्ने, समाजमा विकृति फैलाउने यी सबै व्यक्तिहरूको चाहिँ सामूहिक सङ्गठन छ। यी सबैले चाहिँ समाजलाई लुटिरहेका छ, समाजलाई गलत भ्रम छरिरहेको छ, समाजका कमजोर व्यक्तिहरूको आँसु खेलिरहेका छन्, आँसु बगाएर चाहिँ उनीहरूको सम्पत्ति लुटिरहेका छन्। यस्ता लुट्ने धन्दा मचाउने व्यक्तिहरूको युनाइटेड छ। त्यो युनिटीहरूले चाहिँ साँचो र सत्य बोल्ने व्यक्तिहरूमाथि बन्देज गरेका छन्। केही व्यक्तिले यो विषयमा चिर्न खोज्यो भने उनीहरूको ठगी खाने धन्दा चाहिँ अब धरापमा पर्छ भन्ने चिन्ता छ। यी सबै ठगी खाने धन्दा भएका व्यक्तिहरू चाहिँ एक ठाउँमा छ र त्यो कारणले वेदिकालाई उनीहरूले किन चाहिँ सपोर्ट गर्छन् त?
हाम्रो संविधानमा पनि सुनिश्चित गरेको छ धर्ममाथि चाहिँ कसले पनि खेलबाड गर्नु भएन, धर्मको नाममा चाहिँ कमाउने धन्दा गर्नु हुँदैन, धर्मलाई बदनाम गर्नु हुँदैन। यो जो पनि अपराधी हुन्छ त्यसलाई कानुनको कटघरमा उभाएर सजाय दिने चाहिँ हाम्रो संविधानमा पनि उल्लेख छ। भनेपछि यत्र यत्र दिन डाँडे धर्मगुरुहरूले माते झाँक्रीले पीडितहरूलाई लुटिरहेछ, धर्मका नाममा चाहिँ अपुर सम्पत्ति जोडिरहेछ, किन कानुनको डन्डा चलेन आजको दिनसम्म? यो म तपाईँसँग क्वेसन गर्न चाहन्छु
यसमा मैले भनिहालेँ नि, समाजका राजनीतिज्ञ, समाजका चल्तो पुर्ता व्यक्तिहरू, समाजका हुने खाने वर्ग सबैले चाहिँ यस्ता कुराहरूलाई संरक्षण गरिरहेका छन्।
कि संविधानबाट यो खारेज गर्नु पर्यो। धर्ममा लुट तन्त्र मचाए पनि हुन्छ, धर्मका नाममा लुट तन्त्र गरे पनि लुटे पनि हुन्छ, खाए पनि हुन्छ, माते झाँक्रीको नाममा पीडितहरूलाई चाहिँ अन्याय अत्याचार हुने गरिकन चाहिँ हैन लुटे पनि हुन्छ भनेर कि संविधानमा लेख्नु पर्यो? होइन भने कानुनको कटघरमा उभाउने त सरकारको पनि त जिम्मा हो नि त।
सरकारको जिम्मा हो, यो जालोले चाहिँ जेलिरहेको छ। यसरी धर्मगुरुहरू ठगी खाने व्यक्तिहरूको समूह ठुलो भइसक्यो, उनीहरूको ठुलो समूहले समाजलाई अन्धकारमा राखिरहेको छ। अब यसलाई कानुनले गर्दैन भने हामीले यसलाई सार्वजनिक रूपमा एउटा बुझ्ने सचेत नागरिकहरूले यसलाई अवेरनेस चाहिँ फैलाउनुपर्छ। सबै कुरा कानुनले पनि नगरे पनि हामीमा सचेत हुनु पर्यो। हामीले दान दिनु भएन, हामीले भ्रममा पर्नु भएन, हामीले कुनै माताले भन्दैमा त्यो कुरालाई विश्वास गर्नु भएन, कुनै धामी झाँक्रीले भनेकै आधारमा विश्वास गरेर उसलाई दिनु भएन, दान दक्षिणा दिनु भएन। कसैले प्रवचन गरेकै भरमा उसले यो धन सम्पत्ति के होइन फलाना आश्रम बनाउने, अनाथको लागि सहयोग गर्नको लागि हामीले शब्द लाएको छ भन्ने कुरामा भ्रममा परेर आफ्नो भएको सम्पत्ति बेचेर सहयोग गर्नु भएन। कुनै पनि सप्ताहमा जानुहुन्छ तपाईँ, कुनै पनि यज्ञमा जानुहुन्छ, पूजामा जानुहुन्छ भने तपाईँको गोजीमा 10 रुपियाँ छ भने 10 रुपियाँ, 20 रुपियाँ छ भने 20 रुपियाँ, जति भित्र मनबाट सकिन्छ, जति आफूलाई दिन सकिन्छ यति दिँदा चाहिँ मलाई केही फरक पर्दैन भने तपाईँले 1 रुपियाँ चढाएर आए हुन्छ, तपाईँले लाखौँ करोडौँ सहयोग गर्ने होइन। यी चाहिँ हामी सचेत हुनुपर्छ।
यदि नै धर्मकै नाममा धन्दा भइराख्यो भने भोलि हाम्रो धर्म कहाँ रहन्छ बताउनु सक्नुहुन्छ तपाईँ? भोलि यस्तै अवस्था रह्यो भने कानुनले पनि धर्मलाई चाहिँ समर्थन गर्नु सकेन भने, धर्मको रक्षा गर्नु सकेन भने, यहाँ खुलेआम धर्मको नाममा लुट भइरहेछ भने, धर्मको नाममा धन्दा भइरहेछ भने भोलि यो धर्म, हाम्रो हिन्दू धर्म बाँच्छ कि बाँच्दैन? तपाईँको विचारमा रहन्छ कि रहँदैन भन्नुहोस्।
यस्तै खालको चाहिँ क्रियाकलापहरू बढ्ने हो, समाज अराजकतामा जाने हो भने चाहिँ यसले द्वन्द्व निम्ताउँछ। त्यस कारणले गर्दाखेरि हामीले धर्म, सबै धर्मलाई सम्मान गर्दै हामी चाहिँ समाजमा सद्भाव कायम गरेर एकअर्कासँग मिल्ने, भाइचाराको सम्बन्ध स्थापित गर्ने, सरसापट हाम्रो परम्परादेखि नै हामी मिलेर बसेको समुदाय जस्तो छ त्यसरी नै हामीले विकास गर्नुपर्छ। हाम्रो नेपाली समुदाय भनेको मिलेर बसेको समुदाय हो। तर अहिले हामी धर्मको नाममा युद्ध गरेको छौँ। धर्ममा कसैलाई मेरो धर्म मान मेरो नमान भन्नु पर्दैन। हामीमा अनुशासन हुनु पर्यो, धर्ममा नैतिकता हुनु पर्यो, चरित्र हुनु पर्यो, सम्मान हुनु पर्यो, प्रेम हुनु पर्यो, सद्भाव हुनु पर्यो। यसरी चाहिँ हामी हरेक समुदाय एकअर्कालाई प्रेम गर्दै बस्न सक्यो भने हामीले चाहिँ हाम्रो नेपाललाई चाहिँ साँच्चीकै शान्तिको क्षेत्र, मिलेको समुदाय, हामी एकअर्कालाई चाहिँ आफ्नो कुराहरू एक्सचेन्ज गरेर एकअर्कालाई सद्भाव बाँडेर बस्ने समुदाय भनेर चाहिँ हामी चिनाउन सक्छौँ। त्यसको लागि कुनै धर्मगुरु, कुनै माते झाँक्री, कुनै कानुनले हामीलाई चाहिँ त्यो सिकाउनु पर्दैन। हाम्रो परापूर्व हाम्रा पुर्खाहरूले जे गरेका छन् त्यो कुराहरूलाई चाहिँ हामीले अवेरनेस चाहिँ फैलाएर चाहिँ हामीले यस्ता कुराहरूलाई चाहिँ विकास गर्नुपर्छ।
हाम्रो देशमा हेर्नुहोस्, हिन्दू राज्य भनेर देश पहिचान भएको नेपाल देश आज हेर्नु धर्मनिरपेक्षता लागू भइसकेपछि अहिले हाम्रो धर्म हिन्दू धर्म देश भनेर खोज्नुपर्ने अवस्था छ। यस्तै अवस्था रह्यो भने भोलि हामी विदेशमा भएका नेपालीहरूले हाम्रो धर्म के हो भनेर कुनै व्यक्तिले सोद्धाखेरि हामी आफ्नो धर्मको नाम बताउन सक्ने अवस्था हुन्छ? यस्तै रहिरह्यो भने, धर्म मासिँदै गयो भने भोलि विदेशी धर्म चाहिँ हाबी भएपछि हामी आफ्नो धर्मलाई जोगाउनु सकेन भने भोलि विदेशीको अगाडि त कुन धर्म मान्छस् भन्दाखेरि हामी हिन्दू धर्म मान्छु भनेर भन्नु सक्नुहुन्छ?
हामीले हाम्रो धर्मको नाम भन्दा पनि हामीले कस्तो व्यवहार गर्छौँ, हामी समाजमा कसरी बसिरहेका छौँ, हामीले एक व्यक्तिले अर्को व्यक्तिलाई कस्तो व्यवहार गर्छौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। जस्तो हामीले हिन्दू धर्म भनेर चिनाउनु पनि परेन, प्रचार गर्नु पनि परेन। म हिन्दू धर्म मान्छु, हिन्दू धर्मलाई पूजा गर्छु, सम्मान गर्छु,
होइन, तपाईँ हिन्दू भनेको त तपाईँको धर्म हो, संस्कृति हो, रीतिरिवाज हो नि त।
सम्मान गर्छु, सम्मान गर्छु।
तपाईँ जुनै देशमा पनि गए पनि आफ्नो रीतिरिवाज त हिन्दू धर्मको तरिकाले मान्नुहुन्छ। हेर्नुहोस्, विदेशमा पनि छ नि त, विश्ववार हुन्छ, त्यहाँनिर देश देशले लडाइरहेकै हुन्छ, तर आफ्नो धर्म छोड्छ उनीहरूले? कहिले आफ्नो धर्म छोड्दैन, कहिले आफ्नो धर्म परिवर्तन हुँदैन। तर यो सानो देश नेपालमा चाहिँ 3 करोड नेपालीमा चाहिँ आधा नेपाली चाहिँ धर्म परिवर्तन गरिसकेको छ। बचेकुचेको त्यो नेपालीहरू पनि अहिले पनि हाम्रो हिन्दू देशमा चाहिँ मुस्लिमसँग लडाइँ, कहिले क्रिस्चियनसँग लडाइँ, यस्तै अवस्था विगतका दिनसम्म लामो समयसम्म चल्यो भने तपाईँ भोलि नेपाली हो, मेरो हिन्दू धर्म भनेर कसरी तपाईँ पहिचान दिनु सक्नुहुन्छ?
म त के भन्छु भने म हिन्दू धर्म मान्छु, हिन्दू धर्मलाई पूजा गर्छु, हिन्दू धर्मको आस्थामा म
जब तपाईँको हिन्दू धर्मै खतरामा भएपछि तपाईँ भोलिको दिनमा कसरी हिन्दू धर्म मान्नु सक्नुहुन्छ?
बाँधिएको छु। तर मलाई हिन्दू धर्मको प्रशंसा गर्नु पर्दैन, तारिफ गर्नु पर्दैन,
प्रशंसा होइन, हिन्दू जोगाउनु। जस्तै भारतमा हेर्नुहोस्, जनताहरूले कति हिन्दूको लागि, धर्मको लागि आफ्नो ज्यानसम्म कुर्बानी दिन्छ, तर कुनै पनि विदेशी धर्मलाई चाहिँ आफ्नो धर्ममा चाहिँ परिवर्तन गर्नु दिँदैन। कति युद्ध भइरहेछ, कति लडाइँ भइरहेछ धर्म बदल्न, तर नेपालीहरू चाहिँ आफ्नै त्याग गरेर चाहिँ अरूहरूको धर्म अपनाइरहेछ भनेपछि भोलिको दिनमा त यो नेपाल हिन्दू देशै होइन भनेर पनि यस्तो नाम नआउला भन्ने छैन क्या।
त्यस्तो हुँदैन। र धर्मले युद्ध गर्न पनि सिकाउँदैन, धर्मले समाज पनि बाँड्दैन, धर्मले कोही व्यक्तिको हत्या गरेर, मैले कुनै क्रिस्चियन अथवा कुनै अरू मुस्लिम समुदायको हत्या गरेर मेरो धर्म मलाई बचाउनु छैन, म त प्रेम गर्छु।
होइन, धर्मले कुनै पनि जात जाति धर्मसँग लडाइँ गर्नु सिकाउँदैन भने धर्मले के यो सिकाएको, आफ्नो धर्म परिवर्तन गरेर क्रिस्चियन बन्नु, मुस्लिम बन्नु भनेर सिकाएको हो त हिन्दू धर्ममा?
त्यो त्यो धर्मले सिकाएको छैन। यो कुनै पनि धर्ममा चाहिँ त्यो
अनि किन नेपालीहरू धर्म परिवर्तन गर्नुलाई गयो त? थोरै नेपाली भएको देशमा, थोरै हिन्दू धर्म देश भएको देशमा किन आवश्यकता पर्यो?
मैले भनिहालेँ, यो चाहिँ यसमा हामी प्रलोभनमा पर्यौँ, आर्थिक प्रलोभन जबसम्म हो।
के को लागि आवश्यकता पर्यो? हो, यही प्रब्लममा परेर देशको हिन्दू धर्म नासिँदै गइरहेछ।
यसको लागि प्रलोभनमा पर्नु भएन, हामी आत्मनिर्भर हुनु पर्यो, हामी आफ्नै देशमा भएको स्रोत र साधनलाई प्रयोग गर्नु पर्यो, हामी अरूमा आश्रित हुनु भएन। हामीले आफ्नो श्रद्धा, हामीले मान्दै आएका चालचलन, रीतिरिवाज, हाम्रो परम्परालाई हामीले निरन्तरता दिनलाई हामीले आफूलाई विश्वास गर्नु पर्यो। हामी अरूमा डिपेन्ड हुन्छ, अरूबाट ल्याएर अरूको बजेटमा हामी रमाइरहेका छौँ, अरूको पैसामा हामी विभिन्न क्रियाकलाप गरिरहेका छौँ भने हामी डोमिनेट हुन्छ। हामीले जुनसुकै कुरामा पनि, धर्ममा मात्र होइन, राजनीतिमा मात्र होइन, संस्कृतिमा मात्र होइन, जुनसुकै विषयमा पनि यदि तपाईँ कमजोर हुनुभयो, तपाईँको आर्थिक अवस्था कमजोर छ, तपाईँ कमजोर वर्ग हो भने तपाईँलाई अरूको विषयवस्तु दबाइन्छ, अरूको विषयवस्तु लादिन्छ, तपाईँ आफू आफ्नो अस्तित्व चाहिँ तपाईँले गुमाउनुपर्छ। यो नियमै हो, यो संसारभरिकै नियम हो। कमजोर वर्गलाई बलियो व्यक्तिले शासन गर्ने यो नियम हो। यसलाई चाहिँ सबैभन्दा ठुलो समस्या भनेको आर्थिक प्रलोभन हो, अरू कुनै पनि ठुलो कुरा छैन। आर्थिक प्रलोभनले चाहिँ हामीले जान अन्जान, बुझेर नबुझेर चाहिँ धर्म परिवर्तन गरेका छन् र उनीहरूको आत्मादेखि नै आत्माले पनि त्यो स्वाभिमान दिएको छैन। आत्मस्वाभिमानले
धर्म परिवर्तन गर्ने क्रममा चाहिँ हिन्दू धर्म खतरामा हुन्छ कि हुँदैन तपाईँको विचारमा?
अब हामी हिन्दू धर्मले चाहिँ त्यस्तो आर्थिक प्रलोभन हाम्रो धर्म मान भनेर हामीले प्रचार गर्दैनौँ, हामीले विज्ञापन गर्दैनौँ। हामीले अरू धर्म मान्ने व्यक्तिहरूलाई हामीले पनि त्यो प्रतिस्पर्धा गर्ने, बजारीकरण गर्ने हो भने हामीले मुस्लिम अरू क्रिस्चियन समुदायका व्यक्तिहरूलाई पनि हामीले बजेट विभिन्न आर्थिक प्रलोभन पारेर हिन्दू धर्म मान्न आ भन्थे। हामी त स्वतःस्फूर्त रूपमा हुनुपर्छ भन्छौँ, हामी निस्वार्थ रूपमा हुनुपर्छ भन्छौँ, हामी प्रेम गर्नुपर्छ भन्छौँ। हाम्रो धर्मले यो कुरा सिकाएको छ। यदि जबरजस्ती गरिन्छ, कसैलाई प्रलोभन देखाउँछ भने त्यो धर्म होइन, त्यो अपराध हो।
हेर्नुहोस्, हाम्रो हिन्दू धर्म यो नेपालमा चाहिँ हिन्दू धर्मका लागि चाहिँ कानुन कडा नभएको कारणले गर्दाखेरि विदेशी धर्महरू चाहिँ नेपालमा चाहिँ हाबी बढिरहेछ, च्याउ जस्तै बढिरहेछ भने हाम्रो हिन्दू संस्कृति हामीले बाजे बराजुको पालादेखि मान्दै आएको चाहिँ अहिले चाहिँ बाध्यता भएर चाहिँ छोड्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा हामी आफ्नो धर्म कर्म संस्कृति बचाउन सक्छौँ? यस्तै अवस्था रह्यो भने कानुनले धर्मको लागि चाहिँ एकदमै कडी कडो चाहिँ नजरले नहेरे भने भोलि यस्तै धर्म चाहिँ फितलो भएर गयो भने जसले पनि त हाम्रो धर्मलाई चाहिँ आक्रमण गर्न सकिन्छ, हाइजेक गर्न सकिन्छ। जस्तै अहिले धामी झाँक्री मातेको नाममा चाहिँ हेर्नुहोस् त नेपाली जनतालाई ठग्ने काम गरिरहेछ, गुरु धर्मगुरुले पनि ठग्ने काम गरिरहेछ। यसबाट कानुनले चाहिँ अलिकति प्रतिबन्ध लगायो भने त यो ठगीबाट त बचिन्थ्यो, हाम्रो धर्म विनाश हुनेबाट त रोकिन्थ्यो होला नि त। तपाईँको विचारमा कस्तो लाग्छ?
धर्मलाई कानुनले बाँध्नु पर्दैन, धर्मको आफ्नै नियम हुन्छ।
होइन, एउटा धर्म परिवर्तन गराउनलाई त्यस्तो त कानुनको डन्डा चलाउनु पर्छ। तपाईँ विदेशमा गएर, क्रिस्चियनको देशमा गएर नेपालीले त्यहाँ गएर चाहिँ धर्म परिवर्तन गरौँ, हाम्रो नेपालीमा धर्म आऊ भनेर भन्न सक्ने आँट छ? त्यहाँको कानुनले दिन्छ इजाजत, तर नेपालमा दिइरहेछ, खुलेआम दिइरहेछ। अनि तपाईँ कसरी भन्नुहुन्छ कानुनले चाहिँ प्रतिबन्ध लगाउनु सक्दैन धर्मलाई? यदि प्रतिबन्ध नलागेको भए अहिले अमेरिका, जापान जस्तै मुस्लिम कन्ट्रीमा त धर्म परिवर्तन भइसक्थ्यो होला। किन आजसम्म पनि कडी रूपले चाहिँ धर्म मानिरहेछ त्यहाँका जनताहरूले? यसको जवाब दिनुहोस्।
धर्म भनेको स्वतन्त्र हो। अरूले परिवर्तन गरे होला होइन, अरूले व्यापार गरे होला, लगानी गरे होला, त्यो उनीहरूको कुरा हो। तर हामी त धर्मलाई त्यसरी व्यापार गर्दैनौँ। हामीले त धर्मलाई चाहिँ स्वतन्त्रता हो, प्रेमको प्रतीक हो, त्यो हुँदैन।
ठिक छ, मैले यो भनेको होइन कि तपाईँले धर्म परिवर्तन गर्नु भएको छ भने मैले तपाईँलाई आरोप लगाएको होइन, तर मैले के भन्नु लागेको हाम्रो धर्म जोगाउनुको लागि चाहिँ नेपाली चाहिँ यति चाहिँ हल्का लिनु भएन क्या।
कानुनले बन्देज त्यो मानिसको,
विदेशीमा हेर्नुहोस् त मुस्लिम धर्म विश्वमा बढेर गइरहेछ, तर नेपाल हेर्नुहोस् त त्यो मुस्लिम कन्ट्रीको देश जसरी उत्पादन भयो त्यसरी नेपाल उत्पादन भएको। आज नेपाल कहाँ गयो हेर्नुहोस् त, नेपालको धर्म कहाँ गयो, नेपालीको पहिचान कहाँ गयो? तर विदेशका मुस्लिम क्रिस्चियनहरू नेपालमा प्रवेश गरिसके, हामी उनीहरूको धर्ममा देशमा प्रवेश गर्नु सकेको छु? छैन नि। हो, त्यसको अभाव छ। त्यस कारणले नेपाली जनताहरूले यो सरकारले आँखा खोलोस् भन्न म चाहन्छु क्या। तपाईँको विचारमा कस्तो लाग्छ?
म त के भन्छु भने धर्म स्वतन्त्रता हो। हामी चाहिँ अरूले जे गर्यो त्यही गर्दैन। हामी त धर्ममा हामी सद्भाव गर्छौँ। हामीमा त्यो गुण छ होइन, जोगिन्छ धर्म धर्म धर्म
होइन, तपाईँलाई मात्रै धर्मको सद्भाव गरेर धर्म जोग्छ? तपाईँ मात्रै एउटा हिन्दू धर्म मान्ने हो? यहाँ धर्म मान्ने नेपालीहरू धेरै छन्, तर उसलाई चाहिँ मजबुरीको फाइदा उठाएर धर्म परिवर्तन गरिरहेछ। यसलाई रोक्ने त तपाईँको पनि त अधिकार हो, दायित्व हो नि। तपाईँ पनि त हिन्दूमा पढ्नुहुन्छ, हिन्दू धर्म मान्नुहुन्छ, अनि आफ्नो धर्म म मानिरहेको छु भनेर चुपचाप बस्दिने
त्यस्तो हामीले त स्वतन्त्रता छोडिदिएका छौँ। हामीले कसैलाई जबरजस्ती कुनै कानुनको फन्दामा पारेर यो गर्नै पर्छ भनेपछि त त्यो अपराध हो। त्यो मानिसको चेतना स्तरमा भर पर्छ।
हो? त्यस्ता अपराधलाई दण्ड दिने कानुनले दिने कि तपाईँ हामीले दिने हो?
हाम्रो चेतनाको स्तर कस्तो छ, हाम्रो सोचाइ बुझाइ कस्तो छ, हाम्रो चेतनाको लेभलले डिफाइन गर्छ ती कुराहरू। हामीले मान्दै आएको धर्म, हाम्रा परपूर्वदेखि मानेको हाम्रो चालचलन, रीतिरिवाज, हाम्रा पुर्खाले जुन कुरा हामीलाई सिकाएका छन् त्यो कुरालाई हामीले निरन्तरता दिने हो। तर हामी प्रलोभनमा परेर आज हामी एउटा हिन्दू पैसाको लोभमा क्रिस्चियन बन्छ भने त्यो क्रिस्चियन बनेको मानिसलाई फेरि अर्कोले पैसा दिनु अर्को धर्म परिवर्तन गर्दैन। त्यो त स्वतःस्फूर्त उसको चेतनाको स्तर नै आर्थिक रूपमा छ, उसलाई लोभ छ, प्रलोभन छ। त्यो प्रलोभनले कति बेर टिक्छ? त्यो मानिस टिक्दैन। हामी स्वतन्त्र छोडिदिन्छौँ। हामी हिन्दू धर्ममा मान्ने व्यक्तिहरूलाई स्वतन्त्र रूपमा सम्मान प्रेम गर्छौँ, सबै धर्मलाई सम्मान गर्छौँ। त्यही भएर त हाम्रो धर्म उत्कृष्ट छ, अथवा हिन्दू धर्मले सबैलाई समान रूपमा हेर्छ। हामीले कसैलाई अन्याय गर्दैनौँ, झैझगडा गर्दैनौँ, हामी युद्ध गर्दैनौँ।
आज हेर्नुहोस् त 22 वर्षको किशोरीले चाहिँ वेदिका केसीले चाहिँ धर्म बचाउनुको लागि चाहिँ कति आवाज उठाइरहनु भएको छ, तर धर्मको ठेकेदारहरू चुपचाप बसिरहेछ। के धर्मको ठेकेदारले खालि आय स्रोतको लागि मात्रै धर्मको प्रचार प्रसार गर्ने हो कि धर्मलाई जोगाउनुको लागि आफ्नो पुस्ता पुस्तालाई चाहिँ बचाएर राख्नको लागि ज्ञान शिक्षा दिनुको लागि त धर्मको प्रचार गर्नु पनि त यो धर्मगुरुहरूको दायित्व थियो नि त। तर हेर्नुहोस् त आज एउटा वेदिका केसी भनेको 22 वर्षको किशोरी एउटा चेलीबेटीले चाहिँ धर्मलाई रक्षा गर्नुपर्छ, धर्मका नाममा चाहिँ ब्राह्मण लुट गर्नु हुँदैन, धर्मको धन्दा गर्नु हुँदैन भन्दा पनि कानुनको आँखा खुलेको छैन भने यो नेपालमा धर्म हामी कसरी बचाउन सक्छौँ भन्नुहोस् त?
यस्तो छ, हामीले धर्मगुरुबाट जुन आशा गरेका छौँ नि, उनीहरू नै त्यो क्रियाकलापमा संलग्न छन्, उनीहरू नै चाहिँ माफिया हुन्, धार्मिक माफिया हुन् के। उनीहरू समाजमा लुटिरहेका छन्, धर्मको नाममा लुटिरहेका छन्। सबैभन्दा सजिलो अहिले धर्ममा लुट्नलाई छ मानिसलाई। के भने अब धर्म अरू जस्तो बार्गेनिङ गर्न मिल्छ, धर्ममा बार्गेनिङ हुँदैन। धार्मिक गुरुले भनेको मान्नै पर्यो, धामी झाँक्रीले भनेको मान्नै पर्यो, विश्वास गरेन मलाई पत्याएन भने तिम्रो रोग निको हुँदैन, आस्था गर्नुपर्छ भनेर एउटा हामीलाई ब्लाइन्ड बनाएको छ। त्यो कारणले गर्दाखेरि मानिसहरूलाई चाहिँ अन्धकारमा राखेर लुटिरहेका छ समाजलाई, धार्मिक।
अब यस्तो ठगी धामी झाँक्री मातेर गुरुहरूबाट, धर्मगुरुबाट बच्नका लागि तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
यसलाई चाहिँ हामी सामाजिक रूपमा जो जो व्यक्तिहरू हामीले यो विषयहरूमा अवेर छौँ ती व्यक्तिहरूले सबै कुराहरू समाजका सत्य तथ्य कुराहरू ल्याउनुपर्छ। कसैको चाहिँ प्रलोभनमा पर्नु भएन, कसैलाई संरक्षण गर्ने होइन। समाजमा भएको विकृति विसङ्गतिहरूलाई चिर्ने चाहिँ समाजमा बुझेका मानिसहरूको दायित्व हो। हामीले चाहिँ ती धर्मगुरु भनेका, झाँक्री माता भनेका व्यक्तिहरूले तोकेको रेट नदिने, उनीहरूमाथि विश्वास नगर्ने, यदि विश्वासै गर्नु पर्यो भने विश्वास गर्ने आधार खोज्ने, अनुसन्धान गर्ने, उनीहरूको चाहिँ शिक्षा के हो, उनीहरूको तपस्या के हो, कति वर्ष चाहिँ उनीहरूले त्यो ज्ञान कसरी प्राप्त गरे, त्यो कुरा खोज्नु पर्यो नि। अब 2-4 महिना कता हराएका छन्, टाउकामा चाहिँ पट्टी बाँधेका छन्, अनि त्यहाँबाट चन्दनका टिका, अबिर अक्षता केसरी दलेर हिँडेछन्, अनि त्यो गर्दैमा चाहिँ हामीले गुरु मानिदिनु पर्ने, माता मान्नुपर्ने होइन।
अब जाँदा जाँदा अन्तिममा चाहिँ हाम्रो हिन्दू धर्मलाई बचाउनुको लागि तपाईँबाट के सुझाव सल्लाह आउँछ बताइदिनुहोस्।
जाँदा जाँदै हिन्दू धर्म बचाउन अथवा जुनसुकै धर्म मान्ने व्यक्तिहरूप्रति पनि उच्च सम्मान गर्दै हामीले मानिआएको धर्मलाई हामीले हिजोका दिनमा जसरी प्रेम गरेका थियौँ, जसरी समाजमा सद्भाव कायम गरेका थियौँ, हामीले एक अर्कालाई सम्मान गर्ने हाम्रो चलन थियो, त्यसै गरी नै हामीले सम्मान गरौँ, आस्था राखौँ, विश्वास गरौँ। हाम्रो आत्मादेखि नै हामीलाई यो कुरा गर्दा ठिक छ, यो बेठिक छ, समाजमा अराजकता फैलाउनु हुँदैन, हामी समाज मिल्नुपर्छ भन्ने हाम्रो जुन चेतनाको स्तर छ त्यसलाई विकास गरौँ। हामीले युद्ध नगरौँ, द्वन्द्व नगरौँ, कसैलाई पनि अपमान नगरौँ, सबैलाई सम्मान गर्दै हाम्रो समाजमा जो जुनसुकै धर्म माने पनि हामी मिलेरै बसौँ। हाम्रो धर्म यति नै संरक्षण भइहाल्छ नि, यसै नै।
हो, तपाईँको विचारमा चाहिँ धर्म चाहिँ आफ्नो धर्ममै आफू मानिसहरू रमाउनु पर्छ। आफ्नो धर्ममा चाहिँ नरमाइकन अरूको धर्ममा रमाउनुको लागि चाहिँ धर्म परिवर्तन गर्नुपर्छ भनेर आवश्यकता छैन। हामीले सबै धर्मको चाहिँ हामीले चाहिँ मान सम्मान गर्ने हो, तर आफ्नो धर्मलाई पनि त प्रत्येक नेपाली त जोगाउनु उसको पनि त धर्म हो नि। यही भन्नु चाहनुभएको?
उसलाई त्यो उसको चेतना कस्तो छ, जस्तो हामीले त अटोमेटिक म एउटा धर्ममा आस्था गरेको छु, विश्वास गरेको छु भने मेरो नैतिकताले के भन्छ त, मेरो स्वविवेकले के भन्छ, म आज प्रलोभनमा पर्ने हो त? होइन,
तपाईँको अगाडि कुनै व्यक्तिले धर्म परिवर्तन गर्नुको लागि तपाईँलाई लाखौँ लाख रुपियाँ पैसा दियो भने तपाईँ आफ्नो धर्म परिवर्तन गर्नुहुन्छ कि हुन्न?
त्यो धर्म नै भएन, मलाई त्यस्तो धर्मै चाहिँदैन। मलाई त कसैले संसारका महँगा चिजहरू सुन चाँदी हिरा मोती अरबौँ डलर ल्याएर पैसा ल्याएर परिवर्तन गर भने नि गर्दिनँ, किनभने त्यो मेरो नैतिकता हो। मेरो नैतिकताले धर्म बेच्दैन। म मेरो इमानमा बाँचेको हो। मेरो नैतिकताले कसैको लुटेर, कसैको प्रलोभनमा, कसैको उसमा चाहिँ म बेचिने होइन। म आज धर्ममा बिकेँ भने म जुनसुकै कुरा बिक्न सक्छु। मेरो नैतिकताले मलाई बेच्न दिँदैन, म बेच्ने मान्छे होइन।
हस् त, आफ्नो अमूल्य समय दिनुभयो, अमूल्य मत राखिदिनु भयो। सम्पूर्ण मिडियाबाट हृदयबाट तपाईँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद।
त पसिनै पसिना बनाउनु उहाँलाई।
मेरो पसिना आयो, कति आयो?